नमस्कार सबैलाई, म पार्वता, स्वागत छ तपाईलाई नेपाल सञ्जालमा। यो भिडियोमा हामी एकदमै धेरै महिलाहरूले मनमा नै सोच्ने तर खुलस्त भन्न लजाउने विषयमा कुरा गर्नेछौँ। महिनावारीको समयमा सम्भोग गर्नु सही हो कि गलत? के महिनावारीको शारीरिक सम्पर्क हानिकारक हुन्छ त? कि यो समयको सम्बन्धले केही फाइदा पनि हुन्छ? सबै कुरा बिस्तारै बुझ्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। तपाईको कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। महिनावारीको समयमा शरीरमा के हुन्छ पहिला यसबारे बुझौँ है त। महिनावारी भनेको महिलाको शरीरमा बच्चा नठहरिएपछि गर्भाशयको भित्री तह रगतसहित बाहिर निस्कने एउटा प्राकृतिक प्रक्रिया हो। यो बेला गर्भाशयको मुख अलिकति खुल्ला हुन्छ, जसले गर्दा सङ्क्रमणको सम्भावना सामान्यभन्दा अलि बढी हुन्छ। त्यसैले यो समय शरीर अलिकति संवेदनशील पनि रहन्छ। अब कुरा आउँछ कि यस्तो बेलामा शारीरिक सम्पर्क राख्न मिल्छ त? वैज्ञानिक रूपमा हेर्दा शारीरिक सम्पर्क राख्न त सकिन्छ, तर शर्त के हुन्छ भने सुरक्षा र सफाई पनि अनिवार्य हुनुपर्छ। यदि दुवैजना सहज हुनुहुन्छ, दुवैजनाको सहमति छ र सफाई पनि रहनुहुन्छ भने मात्र महिनावारीमा सम्भोग हानिकारक हुँदैन। महिनावारीमा सम्बन्ध राख्दा केही फाइदाहरू पनि हुन सक्छन्। यो कुरा सबैलाई थाहा छ कि महिनावारीमा पेट अत्यधिक दुख्छ, मुड खराब हुन्छ, शरीर थाक्छ, तर यस्तो बेलाको सम्बन्धले केही फाइदाहरू पनि हुन सक्छन्। जस्तै पहिलो त पेट दुखाइ घट्न सक्छ, किनभने अर्गाज्म हुँदा मांसपेशीहरू रिल्याक्स हुन्छन्। त्यस्तै दोस्रो फाइदा रहेको छ मुड सुधारिन्छ, किनभने सम्भोगले एन्डोर्फिन नामको खुसी दिने हर्मोन बनाउँछ। र तेस्रो रहेको छ रगत बग्ने समय छोटो हुन सक्छ, जसले गर्दा महिनावारी छिटो सकिन सक्छ। त्यसैले महिनावारीको समयमा शारीरिक सम्बन्ध बनाउँदा फाइदा पनि हुन्छ, तर सावधानी भने जरुरी हुन्छ। महिनावारीमा शारीरिक सम्बन्ध राख्दा हुने फाइदाहरूको बारेमा त हामीले बुझिसक्यौँ। अब महिनावारीको समयमा सम्पर्क राख्दा कसरी सावधानीहरू अपनाउने यसबारे बुझौँ। महिनावारीमा सङ्क्रमणको जोखिम एकदमै बढी हुन्छ, त्यसैले कन्डम अनिवार्य प्रयोग गर्नुपर्छ। त्यस्तै रगतसँग प्रत्यक्ष सम्पर्क हुने भएकाले दुवैजनाले सरसफाइमा एकदमै ध्यान दिनुपर्छ। सफा गरिसकेपछि पुस्नको लागि टावेल पनि अलग अलग राख्नुपर्दछ। यदि महिलालाई असहज महसुस छ, रगत धेरै बगेको छ, पेट अत्यधिक दुखेको छ भने महिनावारीको समयमा सम्भोग नगर्नु नै राम्रो हुन्छ। माथि हामीले महिनावारीको समयमा सम्भोग गर्दा हुने फाइदाहरू र सम्भोग गर्दा कसरी सावधानीहरू अपनाउने भन्ने बारेमा कुरा गरिसकेका छौँ। अब महिनावारीको समयमा सम्भोग गर्दा गर्भ बस्छ कि बस्दैन त? यो पनि धेरैजनाको चासोको विषय रहेको छ। धेरैजनामा एउटा भ्रम पनि छ कि महिनावारीको समयमा सम्बन्ध राख्दा बच्चा बस्दैन अर्थात् गर्भ रहँदैन। तर हरेक महिलामा यो सही हुँदैन। कसैको अन्डा महिनावारी सकिए लगत्तै निस्कन्छ, जसले गर्दा गर्भ रहन पनि सक्छ। त्यसैले कन्डमको प्रयोग गर्नु बुद्धिमानी हुन्छ। अन्तिममा आजको विषयको निष्कर्ष के रह्यो भने महिनावारीको समयमा सम्भोग गर्नु गलत होइन, तर यो चाहिँ व्यक्तिगत एउटा निर्णय मात्रै हो। यदि दुवैजना सहज हुनुहुन्छ, स्वच्छता र सुरक्षा अपनाउनुहुन्छ भने ठिक छ, तर असहजता, स्वास्थ्य समस्या भए शरीरलाई आराम दिनु नै उत्तम हुन्छ। महिनावारी एउटा प्राकृतिक कुरा हो, लाजको होइन, बुझाइ र सचेतनाको कुरा हो। यदि तपाईलाई आजको भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र नेपाल सञ्जाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को स्वास्थ्य सम्बन्धी जानकारी सहित। धन्यवाद, नमस्ते। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्।